सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्ते, म प्रवीण दाहाल। हामीले चाहिँ सेक्रेट एजुकेसनको तर्फबाट विभिन्न लेभलका अनलाइन क्लासहरू प्रोभाइड गरिरहेका छौँ र त्यसमा एउटा खुसीको खबर, वेबसाइटको थ्रु नोट र लाइभको रेकर्डेड क्लासहरू पनि प्रोभाइड गर्ने एउटा प्रयास गरेका छौँ। हाम्रो सेक्रेट एजुकेसनको तर्फबाट नोट र लाइभ रेकर्डेड क्लासको भिडियो कसरी लिने त्यसको बारेमा तपाईँलाई आज सिकाउन गइरहेको छु, सबैले ध्यान दिनु होला है त। ल, तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइल अथवा ल्यापटप जेबाट हुन्छ क्रोम ब्राउजर खोल्नु होला सबैभन्दा पहिला। अब यहाँ गइसके पछाडि तपाईँले यहाँ सर्चमा गएर तपाईँले SECRET secret EDUCATION secreteducation.com है, .com, secreteducation.com हान्नु होला सबैभन्दा पहिला। secreteducation.com आए पछाडि यहाँ secreteducation.com टक्क क्लिक गर्नुहोस्। अब यहाँ गएर तपाईँले सर हेर्न सक्नुहुन्छ। सर र तपाईँले एकैसै मोबाइलबाट यस्तो देखिएला, यसरी देखिएला, अथवा ल्यापटपबाट चाहिँ तपाईँले यहाँ के देखिएला, यहाँ विभिन्न तपाईँलाई विभिन्न लेभलको क्लासहरूको बारेमा देखिएला। जस्तै यहाँ school level, plus two level, bachelor level, master level भनेर देखिएला। मोबाइलमा यसरी देखिएला, जसरी देखिए पनि हेर्नुहोस्। हाम्रो यो होम स्क्रिन भयो, यो जुन हाम्रो तिनवटा डट छ यहाँनिर टक्क क्लिक गर्ने। क्लिक गरे पछाडि हामीसँग यहाँ होम आयो, school level, plus two level, bachelor level, master level, articles, news भनेर आयो। त्यस पछाडि हामीसँग लगइन र रजिस्टर आयो। सबैभन्दा पहिला तपाईँलाई म हाम्रो के के छ होम भनेको अघि हामीले सुरुमा हेरेकै होम पेज हो। सपोज हामीलाई स्कुल लेभल भनेर थिच्नुभयो भने तपाईँले हामीसँग स्कुल लेभलमा एभाइलेबल भएका क्लासहरू भनेको जस्तै क्लास 8, 9 र 10 का हामीले मेटेरियलहरू लाउनेवाला छौँ, अहिले लगाएका छैनौँ। त्यस पछाडि तपाईँले अब स्कुल लेभल पछाडि तपाईँलाई फेरि एक स्टेप ब्याक जानुहोस् अनि तपाईँ यहाँबाट अर्को प्लस टू लेभल छ भने प्लस टूका, ब्याचलर लेभल हुनुहुन्छ भने ब्याचलर, मास्टर लेभल हुन्छ भने मास्टरका कोर्सेसहरू हेर्नुहुन्छ। अहिले हामीसँग हामीले ब्याचलरका क्लासहरू एभाइलेबल गराएका छौँ। त्यसको लागि तपाईँले ब्याचलर्समा जानुहोस्। ब्याचलर्समा गइसकेपछि हामीले यहाँ ब्याचलर्स लेभलका क्लासहरू आउँछ। ब्याचलर्समा थिचिसके पछाडि तपाईँलाई यहाँ आउँछ बीएड, बीए, बीबीए र बीबीएस। हामीले अहिले तत्कालको लागि बीबीएसको क्लासहरू लगाएको छौँ, त्यही भएर तपाईँले यहाँ बीबीएसमा जानुहोस्। बीबीएसमा first year, second year, third year, fourth year तपाईँलाई कुन चाहिएको। सपोज तपाईँलाई बीबीएस इयर, बीबीएसको फर्स्ट इयर चाहिएको भने फर्स्ट इयरमा जाने। फर्स्ट इयरको हामीसँग विभिन्न क्लासमध्येमा इङ्ग्लिसको क्लास र अकाउन्टको क्लास दुईवटा क्लास उपलब्ध छ। अब क्लासमा हेर्नुहोस्, तपाईँले जुनसुकै भए पनि फुल कोर्स तपाईँले यहाँबाट लिनुभयो भने हामीसँग लाइभ क्लासको रेकर्डेड क्लास छ। त्यसको हामीले जुनसुकै लेभलको जुनसुकै सब्जेक्टको पनि 299मा तपाईँले फुल रेकर्डेड क्लास पाउनुहुनेछ लाइभ क्लासको। अनि तपाईँले नोट लिन चाहनुभयो भने नोट पनि पाउनुहुनेछ। सपोज बीबीएस फर्स्ट इयरको तपाईँलाई अकाउन्ट चाहियो भने यहाँ ल्याएर टक्क क्लिक गरिदिनुहोस्। क्लिक गरे पछाडि हामीलाई एउटा डेमो भिडियो यहाँ पाउनुहुनेछ। यसलाई यहाँ प्ले गर्नुभयो भने, यहाँ थिच्नुभयो भने प्ले हुन्छ भिडियो, डेमो भिडियो एउटा लगाइदिएको हुन्छ। त्यस पछाडि यहाँ पुरै कोर्स लिने भने यहाँ 299 रुपिस पर्छ। यहाँ अब तपाईँलाई विभिन्न सब्जेक्ट लगाइएको छ। यहाँ सब्जेक्ट अहिले हाम्रो यो हरेक सब्जेक्टमा कति कतिवटा पार्ट भिडियो छ भन्ने कुरा सबै यहाँ हामीसँग छँदैछ है। थ्योरी न्युमेरिकल सबै लगाएको छौँ। हामीलाई यहाँ अहिले यो खोलिँदैन क्लास, तपाईँले इनरोल गरे पछाडि मात्रै हामीसँग खोलिन्छ। त्यसको लागि तपाईँले अब यो क्लास लिनको लागि तपाईँले यहाँ इनरोल गर्नुपर्छ। भिडियो चाहियो भने तपाईँलाई फुल भिडियो चाहियो भने यहाँ भिडियोमा 200 रुपिस पर्छ, इनरोल गरिदिने। होइन भिडियो चाहिएन मलाई नोट मात्रै चाहियो भने नोटको लागि यहाँ साइडमा जाने। नोटमा पनि हामीसँग चाहिने जुन सब्जेक्टको तपाईँले नोटमा जानुभयो त्यसको फुल नोट हामीसँग हुन्छ। जम्मा नोटको लागि हामीलाई 99 रुपिस मात्रै पर्छ। नोट लिन मन लाग्यो भने पर्चेस नोटमा जाने अनि तपाईँले इमेल र पासवर्ड हान्ने, तपाईँको लगइन इमेल र पासवर्ड हान्ने। यो इमेल र पासवर्ड यहाँ हान्नको लागि सबैभन्दा पहिला तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। म त्यसमा गएर पहिला तपाईँलाई साइन अप गर्न सिकाउँछु। ब्याक जानुहोस्, त्यसपछि म तपाईँलाई पहिला साइन अप गर्न सिकाउँछु है। साइन अप गर्न सबैभन्दा पहिला सिकाउँछु। यहाँ पहिला तपाईँले सपोज लगइनमा तपाईँले रजिस्टरमा गएर रजिस्टर गर्दा पनि भयो, रजिस्टर गरेर तपाईँले नयाँ एकाउन्ट क्रिएट गर्दा पनि जस्तै फुल नाम, फोन नम्बर, इमेल हानेर अनि पासवर्ड सबै कुरा हानेर, डेट अफ बर्थ सबै कुरा हानेर नयाँ एकाउन्ट क्रिएट गर्दा पनि भयो। अथवा तपाईँले एक स्टेप ब्याक गरेर यिनै जाने, लगइनमा जाने। लगइनमा गइसके पछाडि तपाईँले लगइनमा के गर्ने भने लगइन विथ गुगल गर्ने। डाइरेक्ट यहाँ लगइनमा इमेल र पासवर्ड नहानेर इमेल र पासवर्ड यहाँ नहालेर लगइन विथ तपाईँको अलरेडी गुगल एकाउन्ट अलरेडी बनेको छ भने सिधै लगइनमा जाने अनि लगइन विथ गुगल गर्ने है। अब लगइन विथ गुगल भइसके पछाडि तपाईँको गुगलको मेल आइडी र पासवर्ड जुन माग्छ त्यही हान्दा पनि भयो, अथवा तपाईँले अलरेडी नै सेभ गर्नुभएको छ भने अलरेडी त्यो हुन्छ। मैले यति गर्दाखेरि मेरो यहाँ प्रवीण दाहाल भन्ने, प्रवीण दाहाल यो मेल आइडी यहाँ लगइन भयो। लगइन विथ गुगल गर्दाखेरि हामीले मोबाइलमा जुन गुगल एकाउन्ट खोलेका हुन्छौँ त्यो लगइन हुन्छ, अथवा लगइन विथ गुगलमा थिच्दाखेरि तपाईँलाई मेल र पासवर्ड त्यहाँ माग्यो भने तपाईँको अलरेडी क्रिएट भएको गुगलको जिमेलको मेल र पासवर्ड हानिदिने आइहाल्छ। त्यति भइसके पछाडि मेरो तपाईँको आफ्नो अकाउन्ट लगइन भयो। अब आफ्नो अकाउन्ट तपाईँले यहाँ लगइन गरिसके पछाडि यति भइसक्यो। अब तपाईँलाई कोर्स लिनुपर्ने भयो भने तपाईँको ल यो तपाईँको नामको लगइन भयो। तपाईँले नामको लगइन भइसके पछाडि अब यहाँ ड्यासबोर्डमा जानुभयो भने यहाँ तपाईँको लगइन भइसके पछाडि यस्तो ड्यासबोर्ड पाउनुहुन्छ। ड्यासबोर्ड छ यहाँ, my course भनेको छ। यो माई कोर्समा अहिले केही देखाउँदैन किनभने तपाईँले कुनै पनि बुक पर्चेस गर्नु भएको छैन, त्यही भएर केही पनि देखाउँदैन। ल यो यहाँ जानुभन्दा अगाडि तपाईँले केही स्टेप गर्ने भन्दाखेरि एक स्टेप ब्याकै जाने। अब तपाईँले कुन कोर्स लिने हो त्यसको लागि तपाईँले सपोज ब्याचलर लेभलको भने अब यहाँ ब्याचलर्समा जानुहोस्। ब्याचलरमा अहिले हामीसँग बिबिएसको कोर्स छ, बिबिएसमा जाने बिबिएसमा जानुहोस्। सपोज अहिले तपाईँले सेकेन्ड इयरको चाहिने हो भने बिबिएस यहाँ सेकेन्ड इयरमा जानुहोस्। सेकेन्ड इयरको हामीले कुन कुन लगाएको छौँ भन्दाखेरि सेकेन्ड इयरको यो भनेको बिजनेस कम्युनिकेसनको छ। नो फुल लाइभ क्लास लिँदाखेरि 259 रुपियाँ। तपाईँले लाइभ क्लास लिने भए टक्क यहीँ क्लिक गर्नु अनि यसलाई अलि स्क्रोल गर्नुहोस्, यहाँ आउँछ। यहाँ इनरोलमा गएर लिने हो। सपोज यो इङ्ग्लिसको क्लास हो, यहाँ इनरोल गर्ने अनि आउँछ। नोट लिने भए साइडमा नोटमा जाने, नोटमा गइसकेपछि हामीले सबै चाहिने नोट हालिदिएको छ, यो नोट पर्चेसमा गर्ने त्यहाँ भइहाल्छ। अनि यो इङ्ग्लिसको लिने भए त्यसरी गर्ने। फेरि तपाईँलाई होइन अब म यो फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट लगाइदिएको छु, मैले फाइनेन्सको लगाइदिएको छु। फाइनेन्सको लिने भने तपाईँले टक्क यहीँ क्लिक गर्ने, एकचोटि क्लिक गरेपछि एउटा डेमो भिडियो त्यहाँ हेर्न सक्नुहुन्छ। अनि फुल कोर्स लिनको लागि चाहिँ च्याप्टर वाइज सबै हाल्दैछ हामीले, अरू हाल्दै जाँदैछौँ हामीले। सपोज यहाँ अब लाइभ क्लास लिने भए इनरोलमा जानु, इनरोलमा गइसकेपछि अब तपाईँलाई यहाँ आउँछ सेलेक्ट your payment method भनेको छ। खल्ती, हामीले खल्ती अकाउन्ट यहाँ लगइन गरिदिएको छौँ, त्यही भएर तपाईँले पे विथ खल्तीमा जाने, यहाँ प्रोसेसिङमा जाने। गइसके पछाडि तपाईँसँग खल्ती अकाउन्ट चाहिँ हुनुपर्छ है, खल्ती अकाउन्ट हुनुपर्छ। अब तपाईँको खल्ती कुन मोबाइल नम्बरमा छ, कुन मोबाइल नम्बरमा खल्ती अकाउन्ट खोल्नु भएको छ त्यो मोबाइल नम्बर हान्ने तपाईँले है। मैले खल्ती अकाउन्ट हालेँ, त्यहाँबाट मुनिबाट खल्ती पासवर्ड अथवा एमपिआइएन भनेको छ। माथिबाट मैले खल्तीको यहाँ नम्बर हानेँ, नम्बर हानिसके पछाडि मुनिबाट खल्ती पासवर्ड अथवा एमपिआइएन भनेर एमपिआइएन नम्बर हान्नु भनेको छ। यहाँ चारवटा डिजिटको खल्तीको पासवर्ड हुन्छ, तपाईँले त्यो हाल्ने, पासवर्ड हान्ने, पासवर्ड अथवा एमपिआइएन नम्बर हान्ने। हानिसके पछाडि तपाईँले यहाँ सबमिट गर्ने। तपाईँको मोबाइल नम्बरमा ओटिपी सेन्ड हुन्छ, त्यहाँ त्यो नम्बरमा ओटिपी सेन्ड हुन्छ, ओटिपी हान्नुहोस् तपाईँले। ओटिपी हानिसक्ने, ओटिपी हाने पछाडि पे भनेर यहाँ भनिदिने, यति पे गरेर क्लिक गरिदिने। तपाईँले पे गरिसके पछाडि तपाईँ के गर्ने, यिनै जानुहोस्, तिनवटा डटमै जानुहोस् पे गरिसके पछाडि। अनि यहाँ तपाईँको आइडीमा जानुहोस्, यहाँ आइडीमा ड्यासबोर्डमा जानुहोस्, ड्यासबोर्डमा पछाडि माई कोर्समा जानुहोस्। माई कोर्सभित्र तपाईँले किनेको कोर्स आउँछ, किनेको कोर्स आइसकेपछि अब स्टार्ट लर्निङ गर्नुहोस्। यहाँ स्टार्ट लर्निङमा जानुहोस्। स्टार्ट लर्निङमा तपाईँलाई यो सुरुको डेमो क्लास छ हामीलाई, यो तपाईँको डेमो क्लास हो, यो फर्स्टको यो डेमो क्लास हो यो, ठिक छ। प्ले गर्ने, अरू भिडियो हेर्नु पऱ्यो भने यहाँ जाने, यहाँ विभिन्न भिडियो देखाएको छ, यहाँ भिडियोमा जाने। अब च्याप्टर वानभित्र, ल च्याप्टर वानभित्र हामीलाई फुल थ्योरी कोर्स छ 46 मिनटको, यहाँ जानुहोस्। यहाँ फुल थ्योरी क्लासमा यहाँ क्लिक गरे पछाडि तपाईँको यहाँ माथि भिडियो खोलिहाल्छ, यो आयो। त्यस पछाडि तपाईँलाई अर्को च्याप्टर टूमा जानु पऱ्यो भने यहाँ च्याप्टर टूमा जाने, फुल थ्योरी क्लास छ, यहाँ क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै अब यहाँ थ्योरी क्लास अर्को यहाँ सुरु हुन्छ, यहाँ अर्को चल्छ। त्यसै गरी तपाईँलाई च्याप्टर 3 छ, च्याप्टर थ्रीमा यहाँ क्लिक गर्ने, च्याप्टर थ्रीमा पार्ट वानदेखि पार्ट सेभेनसम्म, पार्ट नाइनसम्म छ, सबै छ हामीलाई। अब तपाईँले पार्ट वानमा जानु पऱ्यो भने यहाँ पार्ट वानमा जाने, पार्ट वान जाने, यहाँ थिच्ने बित्तिकै पार्ट वान थिच्ने बित्तिकै यहाँ पार्ट वान चल्छ। अनि पार्ट टू जाने भने पार्ट टूमा क्लिक गर्ने, पार्ट टू क्लिक हुन्छ। अब सपोज तपाईँलाई नोट लिनुपर्ने भयो, नोट लिनु पऱ्यो भने भिडियोको साइडमै नोट छ, यहाँ यी सँगसँगै नोट छ, भिडियोको साइडमै नोटमा जाने। नोट त हामीले पर्चेस गरेको छैनौँ, यहाँ नोट पर्चेस गर्दा हुन्छ, अथवा तपाईँलाई म सुरुबाटै नोट पर्चेस गर्न पनि सिकाउँछु। कोर्सहरू यहाँ थ्री डटमा जाने, यहाँ भेटिन्छ, तपाईँको आइडी यहीँ छ, यहाँ लगइन गरेको भइहाल्यो। कुन लेभलको नोट यहाँ ल ब्याचलरमा चाहियो भने ब्याचलरमा जाने, बिबिएस चाहियो भने बिबिएसमा जाने, सपोज सेकेन्ड इयरको चाहियो भने सेकेन्ड इयरमा जानुहोस्।
सेकेन्ड इयरमा गइसके पछाडि सपोज भन्यो तपाईँलाई कुनको नोट चाहियो, फाइनेन्सको नोट चाहियो भने ल फाइनेन्समा यहाँ क्लिक गर्ने। क्लिक गर्दाखेरि भिडियो चाहिएको भने यहाँ भिडियोमा इनरोल गर्ने। इनरोल गरे पछाडि अघि मैले इनरोल गरे पछाडि के के गर्ने, आइडी पासवर्ड हान्ने, मैले खल्तीबाट हान्ने सिकाइसकेको छु। अब नोट चाहियो भने सबैको नोट साइडमा हुन्छ, यहाँ टक्क नोटमा जाने, यहाँ नोट लिन पाइन्छ। फुल नोट छ यहाँ, फुल नोट फाइनेन्सको हामीलाई 10वटा च्याप्टरको पुरै नोट हामीले यहाँ हालिदिएको छ, पिडिएफ सबै हालिदिएको छ। त्यो नोट लिनको लागि जम्मा 99 रुपिस छ। पर्चेज नोटमा जाने, पर्चेज नोटमा गइसके पछाडि पे विथ खल्तीमा जाने। पेमेन्ट भइसके पछाडि अटोमेटिक तपाईँको ड्यासबोर्ड खुल्छ अनि तपाईँलाई यहाँ ल बिबिए सेकेन्ड इयर फाइनेन्सको पर्चेज नोट भनेर नोट पर्चेज भनिदिन्छ। अब हेर्नु पर्यो ल च्याप्टर, हामीलाई यो च्याप्टर 10 होला, च्याप्टर 1 देखि हेर्दै जाउँ ल, च्याप्टर 1 देखि हेर्दै जाउँ यहाँ ल। सपोज भनिदिउँ ल chapter 4 fundamental of risk and रिटर्नमा भ्यूमा जाने। अब च्याप्टर नम्बर 4 को आउँछ यहाँ है। ल ल हेर्नुहोस् यहाँ ल, च्याप्टर नम्बर 4 को हामीलाई यो आयो ल। ल हेर्नुहोस् सबै हामीलाई फर्मुला नोटहरू चाहिने कुरा सबै छ। ल एकचोटि कोर्स किनिसके पछाडि त्यो कोर्स कहाँ रहन्छ भनेर हेर्नको लागि तपाईँले हाम्रो थ्री डटमा जाने, तपाईँको आइडी लगइन गरेको यहीँ हुन्छ, तपाईँको नाममा लगइन गरेको भन्ने हुन्छ। अनि यहाँ थिच्ने, आइडीमा थिच्ने, अनि ड्यासबोर्डमा गए पनि भयो, माई कोर्समा डाइरेक्ट गए पनि भयो। माई कोर्समा गए पछाडि my course भनेर तपाईँलाई my course भनेर किनेको कोर्स यहाँ हुन्छ, स्टार्ट लर्निङ पुरै हेर्न पाइन्छ। My note भनेर आफूले किनेको नोट यहाँ हुन्छ। र तपाईँले अन्य फर्दर इन्फर्मेसनको लागि कन्ट्याक्ट गर्नु पर्यो भने हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ। र तपाईँहरूको हामीलाई थप सल्लाह सुझाव छ भने पनि हामीलाई सल्लाह सुझाव दिनुहोला। नमस्ते।